साथीहरू नमस्ते, स्वागत छ यहाँलाई। आज म तपाईलाई लोकसेवा आयोगले लिने खरिदार प्रशासन चौथो तहको खरिदार तयारी गर्ने साथीहरूका लागि चाहिँ महत्त्वपूर्ण आजको भिडियो रहेको छ। आज खरिदार तयारी गर्ने साथीहरूका लागि चाहिँ मैले आज अनलाइन यो परीक्षा जो खरिदारको तयारी गर्ने साथीहरूका लागि चाहिँ अनलाइन परीक्षा लिँदैछु र म स्वयं आफै पनि यहाँ मैले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। सो त्यो कारणले गर्दा मेरा लागि पनि नजानेका, कहिले पनि नदेखेका, नसुनेका प्रश्नहरू हुन सक्छन्, तर पनि मैले प्रश्नको सही जवाब दिने प्रयास गर्नेछु र यदि मलाई प्रश्नको जवाब दिन आएन भने म तपाईँको जिम्मा छाडिदिनेछु। तपाईँले चाहिँ सही जवाब कमेन्ट बक्समा लेखिदिनु हुनेछ। र आजको यो भिडियो भनेको खरिदारको फर्स्ट पेपरसँग सम्बन्धित रहेको छ। खरिदारको फर्स्ट पेपर तयारी गर्ने साथीहरूका लागि चाहिँ आजको भिडियो महत्त्वपूर्ण छ। समय 45 मिनट हुन्छ। सो फिजिकल्ली लोकसेवा आयोगले लिने परीक्षामा पनि 45 मिनट नै समय हुन्छ यो फर्स्ट पेपरको। अनि 50वटा प्रश्न उत्तर रहने गर्छन् र 50वटा प्रश्न रहन्छन्। त्यसै गरी तपाईँले चाहिँ वस्तुगत बहुवैकल्पिक प्रश्नोत्तर रहने गर्छन् र एउटा प्रश्नको प्रति प्रश्नको सही जवाब दिनुभयो भने एउटा प्रश्नको तपाईँले 2 अङ्क प्राप्त गर्न सक्नुहुनेछ। त्यो हिसाबले चाहिँ पास मार्क्स तपाईँको लागि चाहिँ 40 हुन्छ, पूर्णाङ्क 100 हुन्छ र यसमा चाहिँ सामान्य ज्ञान जीके र आइक्यू हुन्छन्, सामान्य ज्ञान र बौद्धिक परीक्षण हुने गर्छन् तपाईँलाई प्रश्न। सो यहाँ लोकसेवाको परीक्षामा जहिले पनि महत्त्वपूर्ण कुरा के भनिएको हुन्छ भने यो खरिदारको अनलाइन परीक्षामा क्यालकुलेटर मोबाइल प्रयोग नगर्नुहोला भनिएको हुन्छ। स्वयं यो लोकसेवा आयोगले लिने परीक्षामा पनि त्यही भनिएको हुन्छ। यो विद्युतीय उपकरणहरू जस्तो मोबाइल, कम्प्युटर, ल्यापटप यो खालका चाहिँ परीक्षामा प्रयोग गर्न पाइँदैन है, त्यस्तो कुरा लिनु पनि पाइँदैन भन्ने कुरा यहाँ नै उल्लेख गरिएको छ तपाईँले चाहिँ सो जान्नका लागि। अब म तपाईँलाई भनिसकेको छु। अब म तपाईँलाई सिधै चाहिँ अब म केही कुरा गर्ने छैन, केही कुरा बोल्ने छैन र सिधै म यो क्वेसनको सही जवाब दिन प्रयास गर्नेछु। मसँग अप्सन पनि हुनेछन्, सो मैले क्वेसन चुज गर्ने पनि हुन्छ। अब चाहिँ म क्वेसनतिर लाग्छु। क्वेसन नम्बर 1 मा रहेको छ, उत्तर भन्नाले दक्षिण, उत्तर भन्नाले दक्षिण पूर्व जनाउँछ भने पूर्व भन्नाले कुन दिशालाई जनाउँछ? उत्तर भन्नाले दक्षिण पूर्व जनाउँछ भने पूर्व भन्नाले कुन दिशालाई जनाउँछ? अप्सन एमा छ पूर्व उत्तर पूर्व, अप्सन बीमा छ उत्तर दक्षिण, अप्सन सीमा छ दक्षिण पश्चिम, त्यसै गरी अप्सन डीमा छ दक्षिण पूर्व। यसको राइट एन्सर भनेको चाहिँ दक्षिण पश्चिम हुन्छ। दक्षिण पश्चिम, option D C right answer दक्षिण पश्चिम। क्वेसन नम्बर 2 तपाईँका लागि यस्तो रहेको छ, औद्योगिक गणना कति वर्षको फरकमा गरिन्छ? औद्योगिक गणना कति वर्षको फरकमा गरिन्छ? अप्सन एमा छ 5 वर्ष, अप्सन बीमा छ 10 वर्ष, अप्सन सीमा छ 15 वर्ष, अप्सन डीमा छ 3 वर्ष। यसको राइट एन्सर भनेको चाहिँ 5 वर्ष हो, यानि कि अप्सन ए राइट एन्सर। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, मल्लकालमा कोतवाल भन्नाले के बुझिन्थ्यो? मल्लकालमा कोतवाल भन्नाले के बुझिन्थ्यो? यसको प्रश्नको अप्सनमा रहेका छन्, अप्सन एमा सैनिक अधिकारी, अप्सन बीमा प्रशासकीय कर्मचारी, अप्सन सीमा शान्ति सुरक्षा र अप्सन डीमा छ राजपुरोहित। राजपुरोहित। यसको राइट एन्सर रहेको छ शान्ति सुरक्षा, शान्ति सुरक्षा अप्सन सी राइट एन्सर। त्यसै गरी यहाँ तल चित्रबाट त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। यस्तो खालको प्रश्न पनि तपाईँलाई दिन्छ। सो तपाईँले चाहिँ यो चित्र हेर्नुहोला। यो चित्र हेरिसकेपछि तपाईँलाई म यो चित्र देखाउँछु। यो चित्र हेर्नुहोला र यसमा कतिवटा त्रिभुज छन् भन्ने कुरा पत्ता लगाउनु पर्ने हो। अप्सन एमा दिएको छ, अप्सन एमा छ 8वटा, अप्सन बीमा 10वटा, अप्सन सीमा 11वटा, अप्सन डीमा 12वटा। यसको राइट एन्सर रहेको छ, यसको राइट एन्सर भनेको चाहिँ 8वटा त्रिभुज रहेका छन् यो चित्रमा। फेरि पनि तपाईँले चाहिँ यसलाई चाहिँ पछाडि चाहिँ स्किप नगरेर हेर्न सक्नुहुन्छ। सो प्रश्न नम्बर 10मा, प्रश्न नम्बर 5मा प्रश्न यस्तो रहेको छ, विभिन्न रोग र भाइरस बीच जोडा मिलाउनुहोस्। यस्तो खालको प्रश्न पनि तपाईँलाई दिन सक्छ। र यहाँ बर्ड फ्लू दिएको छ एक कोलममा, एउटा कोलममा चाहिँ यहाँ एउटा कोलमपट्टि भाइरसको नाम दिएको छ भने एउटा कोलमपट्टि चाहिँ रोगहरूको नाम दिएको छ, bird flu, swine flu, Zika, HIV। त्यसै गरी रेट्रोभाइरस अनि इजिप्टाई एडिस, त्यसै गरी चाहिँ H1N1 अनि H5N1। यसको यहाँ तपाईँले चुज गर्नु, जोडा मिलाउनु पर्ने हुन्छ। यहाँ अप्सन पनि दिएको छ, अप्सन पनि तपाईँले हेर्नुहोला। यसको राइट एन्सर भनेको के हुन्छ भन्दा तपाईँलाई म जोडा मिलाउनु परेन, सिधै भनिदिन्छु। यसको राइट एन्सर भनेको यो बर्ड फ्लूको भाइरसको नाम चाहिँ H5N1 हो। त्यसै गरी यो स्वाइन फ्लूको H1N1 हो। त्यसै गरी यो 3 नम्बरको छ यो जिका भन्ने छ। जिकाको चाहिँ के हुन्छ त भन्दा यो इजिप्टाई एडिस भन्ने छ, यो भाइरस हुन्छ। त्यसै गरी एचआइभीको चाहिँ रेट्रो भाइरसले चाहिँ एचआइभी लाग्ने गर्छ। एचआइभीको भाइरस चाहिँ रेट्रो भाइरस हो। अब चाहिँ त्यसैले यसको राइट एन्सर के हुने भयो भन्दा अप्सन डी हुने भयो। अप्सन डी मैले चुज गरेँ। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, हिरामा कति प्रतिशत कार्बन हुन्छ? हिरामा कति प्रतिशत कार्बन हुन्छ? अप्सन ए 59%, अप्सन बी 93%, option C 98%, option D 100%। यसको राइट एन्सर रहेको छ अप्सन डी 100% अर्थात् 100%। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विश्वको कति प्रतिशत भूभागै सिमसार क्षेत्रले ओगटेको छ? विश्वको कति प्रतिशत भूभागै सिमसार क्षेत्रले ओगटेको छ? अप्सन एमा छ 3%, अप्सन बीमा छ 5%, अप्सन सीमा छ 7%, अप्सन डीमा छ 9%। यसको राइट एन्सर हुन्छ अप्सन डीको 9% हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, तलको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। यो चित्र हेर्नुहोला तपाईँले, अप्सन पनि दिएको छ। तलको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनिएको छ र यहाँ तपाईँले चित्र हेरिसकेपछि अप्सन एमा छ 16%, 16वटा, अप्सन बीमा छ 14वटा, अप्सन सीमा छ 12वटा, अप्सन डीमा 18वटा। यसको राइट एन्सर कति हुन्छ भन्दा यसको राइट एन्सर चाहिँ तपाईँको लागि चाहिँ यसको राइट एन्सर चाहिँ 10वटा हुन्छ। 10वटा होइन, 14वटा चाहिँ यसको त्रिभुज रहेका छन्। त्यसरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 9 मा रहेको छ, प्रश्न नम्बर 9 मा तल दिएको एबिसिडी मध्ये एउटा बाहेक सबैमा समान गुण छ, उक्त नमिल्दो चित्र पत्ता लगाई उत्तर विकल्प छान्नुहोस्, उत्तम विकल्प छान्नुहोस्। यसको तपाईँको लागि चाहिँ यहाँ तपाईँले फिगर हेर्नुहोला, फिगर एबिसिडी फिगर हेरिसकेपछि नमिल्दो फिगर कुन छ तपाईँले चाहिँ चुज गर्नुपर्ने हुन्छ। विकल्पमा पनि दिएको छ यहाँ, तपाईँले चाहिँ यो हेर्नुपर्ने हुन्छ। र यसको राइट एन्सर के हुन्छ भन्दा विकल्प डी चाहिँ यो नमिल्दो विकल्प हो, उत्तम विकल्प हो। यो चाहिँ छान्नु पर्दा चाहिँ नमिल्दो विकल्प हो। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, प्रश्न नम्बर 10 मा जिओएटी लाई 40014467649 लेखिन्छ भने डिओलाई के लेखिन्छ? साथीहरू, यो मलाई चाहिँ यसको राइट एन्सर दिन मैले सकेन, सो त्यो कारणले गर्दा चाहिँ यो क्वेसन नम्बर 10 को राइट एन्सर तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला। सो सरी, मलाई चाहिँ यसको राइट एन्सर दिन सकेन मैले चाहिँ, तपाईँले जिम्मा छाडिदिएँ, तपाईँले लेखिदिनु होला। अब चाहिँ प्रश्न नम्बर 11 मा जाउँ। प्रश्न नम्बर 11 मा सिस्टर रोबोट केसँग सम्बन्धित छ? सिस्टर रोबोट केसँग सम्बन्धित छ? अप्सन ए कोभिड-19 लगायती सङ्क्रामक रोगको बिरामीमा सहयोगी, बीमा मान्छे जस्तै स्पष्ट बोल्ने रोबोट, सीमा क्यान्सरको बिरामीको उपचारमा सहयोग गर्ने र डीमा छ क्षयरोगको बिरामीको उपचारमा सहयोग गर्ने। यसको राइट एन्सर के हुन्छ भन्दा यो सिस्टर रोबोट कोभिड-19 लगायतका सङ्क्रामक रोग बिरामीको सहयोगका लागि चाहिँ सम्बन्धित छ। त्यसैले अप्सन ए यसको राइट एन्सर हो। प्रश्न नम्बर 12, लता मङ्गेशकरको निधन कहिले भएको हो? लता मङ्गेशकरको निधन कहिले भएको हो? अप्सन एमा छ सन् 2022 फेब्रुअरी 6, बीमा छ सन् 2022 फेब्रुअरी 7, सन् सीमा यो अप्सन सीमा छ सन् 2022 फेब्रुअरी 16 अनि अप्सन डीमा छ सन् 2022 फेब्रुअरी 17। यसको राइट एन्सर के हुन्छ भन्दा यसको राइट एन्सर भनेको चाहिँ सन् 2022 फेब्रुअरी 6 मा हो। यो आइतबारको दिन परेको त्यो दिन चाहिँ त्यति बेला चाहिँ लता मङ्गेशकरको निधन भएको हो। अनि प्रश्न नम्बर 13 मा रहेको छ, जनगणना 2078 अनुसारै नेपालको कुल जनसङ्ख्या कति रहेको छ? जनगणना 2078 अनुसारै नेपालको कुल जनसङ्ख्या कति रहेको छ? यसको अप्सन पनि तपाईँले हेर्न सक्नुहुन्छ। 2,92,91,280 अप्सन एमा छ। अप्सन बीमा 2,91,92,280, त्यसै गरी अप्सन सीमा छ 2,91,92,480 अप्सन सीमा छ भने अप्सन डीमा 2,92,92,480 रहेको छ। यसको राइट एन्सर के हुन्छ त भन्दा यसको राइट एन्सर भनेको अप्सन यो 2,91,92,480 हुन्छ। 80 हो कुल जनसङ्ख्या नेपालको यो 78को जनगणना अनुसार। त्यसरी अप्सन सी यसको राइट एन्सर हुन्छ। र प्रश्न नम्बर 14मा रहेको छ, भ्रष्टाचार सूचकाङ्क 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? भ्रष्टाचार सूचकाङ्क 2021मा नेपाल कतिौँ स्थानमा रहेको छ? अप्सन ए 118औँ अङ्कमा, 118औँ स्थानमा, अप्सन बी 117औँ स्थानमा, अप्सन सी 119औँ स्थानमा अनि डीमा छ 120औँ स्थानमा। यसको राइट एन्सर कति हुन्छ भन्दा यो अप्सन बीको 117औँ स्थानमा रहेको छ 2021मा चाहिँ। अनि प्रश्न नम्बर 17मा, प्रश्न नम्बर 15मा रहेको छ, पहिलो चित्रको सम्बन्धमा पत्ता लगाई, पहिलो चित्र सम्बन्ध पत्ता लगाई दोस्रो चित्रको खाली ठाउँमा उत्तम विकल्प छान्नुहोस्। पहिलो चित्रको सम्बन्ध पत्ता लगाई दोस्रो चित्रको खाली ठाउँमा उत्तम विकल्प छान्नुहोस्। यसको तपाईँले फिगर हेर्नु पर्यो पहिला, प्रब्लम फिगर, यहाँ तपाईँले माथिको फिगर चाहिँ हेर्नु पर्यो अनि तपाईँले यहाँ तल चाहिँ राइट एन्सर दिन सक्नुहुन्छ। र तपाईँले कसलाई तुलना गरेर हेर्नु होला भन्दा यो फिगर 1 र फिगर 3 तुलना गरेर हेर्नु होला। ठ्याक्कै यो नेगेटिभ भएको छ, जस्तो यो अपोजिट साइडमा फर्केका छन् यी रेखाहरू हेर्न सक्नुहुन्छ। माथिको फिगर छ त्यो एरो चाहिँ एकपट्टि दायाँतर्फ फर्केको छ फिगर 1मा भने अनि फिगर 3मा चाहिँ बायाँतर्फ फर्केको छ, दायाँ बायाँ दायाँ बायाँ गरी फर्केको छ। त्यसरी चाहिँ तपाईँले फिगर 1 र 3लाई तुलना गर्नुहोला अनि तपाईँले चाहिँ फिगर 2लाई चाहिँ ठ्याक्कै अपोजिट बनाउने हो भने यसको राइट एन्सर आउँछ। त्यसको राइट एन्सर कसरी आउँछ भन्दा तलको फिगरमध्ये चुज गर्नुपर्छ। अप्सन ए बी सी डी तल फिगर छ नि यो फिगर, अनि त्यो फिगरलाई चुज गर्नुपर्ने हो। ती फिगर कुन कुन छन् भन्दा हेर्नु होला ध्यान दिएर, ती फिगरमा कुन मिल्छ त राइट एन्सर भन्दा अप्सन डीको राइट एन्सर मिल्छ। यो अप्सन डीको राइट एन्सर चाहिँ हो। त्यसरी अप्सन डी मैले चुज गरेँ। अनि प्रश्न नम्बर 16मा रहेको छ, सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लगाइएको महादेश कुन हो? अप्सन ए दक्षिण अमेरिका महादेश, अप्सन बी अन्टार्क्टिका महादेश, अप्सन सी युरोप महादेश, अप्सन डी अस्ट्रेलिया महादेश। यसको राइट एन्सर हुन्छ अप्सन बीको अन्टार्क्टिका महादेश। त्यसै गरी प्रश्न नम्बर 17मा रहेको छ, यो प्रश्न नम्बर 17 दिशा र दूरीबाट रहेको छ प्रश्न। ध्यान दिएर तपाईँले यो सुन्नुभयो भने आफैले चाहिँ यसलाई चाहिँ आफैले आफैलाई फिलिङ गर्नुभयो भने पनि तपाईँले आफैले महसुस गर्नुभयो भने बुझ्नुहुन्छ सायद। जस्तै मानिलिउँ तपाईँको नाम रवि हो, रवि 5 किलोमिटर उत्तरतिर जान्छ र बायाँतिर मोडिन्छ अनि 3 किलोमिटर हिँड्छ। ऊ फेरि दायाँतर्फ 5 किलोमिटर हिँड्छ भने ऊ सुरुवाती बिन्दुमा पुग्न कुन दिशामा हिँड्नुपर्छ? यसको राइट एन्सर तपाईँले चाहिँ पत्ता लगाउनुभन्दा पहिला चाहिँ के गर्नुपर्छ भन्दा यो रवि भन्ने व्यक्ति 5 किलोमिटर उत्तरतर्फ जान्छ र दायाँतर्फ मोडिन्छ अनि 3 किलोमिटर हिँड्छ र फेरि दायाँतर्फ चाहिँ दायाँतिर फर्किएर 5 किलोमिटर हिँड्छ भने ऊ सुरुवाती बिन्दुबाट कुन दिशातिर हिँड्दछ भन्ने छ। अनि अप्सन एमा छ पूर्व, बीमा पश्चिम, अनि योमा चाहिँ सीमा नर्थ, अनि चाहिँ डीमा साउथ भन्ने छ। यसको राइट एन्सर भनेको वेस्ट हुन्छ, अर्थात् पश्चिम हुन्छ, पश्चिम यसको राइट एन्सर हो। र त्यो सुरुको बिन्दुमा पुग्न कति दूरी लाग्छ भन्ने हो भने चाहिँ 3 किलोमिटर हुन्छ है, किनभने त्यहाँ 5 किलोमिटर दायाँतर्फ फर्किएर चाहिँ फेरि उत्तरतर्फ गएको छ, अनि दायाँ फर्किएर 3 किलोमिटर हिँडेको छ, फेरि ऊ दायाँ फर्किएर चाहिँ 5 किलोमिटर हिँडेको छ, अनि सुरुवाती बिन्दु उक्त बिन्दुबाट चाहिँ सुरुवाती बिन्दुमा पुग्न चाहिँ ऊ कति त 3 किलोमिटर हिँड्नुपर्छ। अनि प्रश्न नम्बर 18 को प्रश्न रहेको छ, ध्यान दिएर हेर्नु होला।
अर्थ खुल्ने गरी श्रेणी क्रम मिलाउनुहोस्। अर्थ खुल्ने गरी श्रेणी क्रम मिलाउनुहोस्। अप्सन एमा छ, अप्सन वानमा होइन, यो अप्सन भन्दा पनि यो क्वेसनमा छ फ्लेस अनि हेयर, स्किन, त्यसै गरी माउर अनि बोन। तर यहाँ तपाईँले चाहिँ क्रमबद्ध रूपमा चाहिँ होइन, अझ अर्थ खुल्ने गरी भन्दा पनि क्रमबद्ध रूपमा श्रेणी क्रम चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। त्यसरी मिलाउँदाखेरि यसको राइट एन्सर के हुन्छ भन्दा सुरुमा चाहिँ यो हेयर भन्ने हुन्छ, 2 नम्बरको हेयर भन्ने हुन्छ, अनि यो 3 को स्किन भन्ने हुन्छ, त्यसै गरी यो 1 को फ्लेस भन्ने हुन्छ, अनि यो 5 को बोन भन्ने हुन्छ, त्यसै गरी यो 4 को चाहिँ यो के त माउर भन्ने हुन्छ। त्यो हिसाबले चाहिँ यसको राइट एन्सर के हुने भयो भन्दा यसको राइट एन्सर चाहिँ अप्सन 1 हुने भयो। त्यसै गरी प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 मा तपाईँलाई के भनिएको छ भन्दा माधवर सिंह थापालाई कला बहादुर उपाधि कसले दिएका हुन्? माधवर सिंह थापालाई कला बहादुर उपाधि कसले दिएका हुन्? अप्सन एमा छ राजेन्द्र शाह, अप्सन बीमा छ शिवदेव प्रथम, अप्सन सीमा छ राजा सुरेन्द्र, अप्सन डीमा छ प्रताप मल्ल। यसको राइट एन्सर हो, यसको राइट एन्सर भनेको राजेन्द्र शाहले चाहिँ माधवर सिंह थापालाई चाहिँ कला बहादुर उपाधि दिएका हुन्। त्यसैले अप्सन ए यसको राइट एन्सर हो। प्रश्न नम्बर 20 तपाईँका लागि यस्तो रहेको छ, फुट FOOT foot अनि स्ट्रोक म्याच, त्यसै गरी फ्युल what भनिएको छ। यसको चाहिँ यहाँ अप्सन एमा चाहिँ प्लान, त्यसै गरी बीमा ट्रिक, त्यसै गरी चाहिँ सीमा इन्जिन अनि डीमा अटोमोबाइल। तर यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन सीको यो फ्युलसँग मिल्दो चाहिँ के हुन्छ भन्दा इन्जिन भन्ने हुन्छ, इन्जिन। अब प्रश्न नम्बर 21 मा रहेको छ, कोशी नदीलाई भारतमा के भनिन्छ? कोशी नदीलाई भारतमा के भनिन्छ? कोशी नदीलाई भारतमा के भनिन्छ? अप्सन एमा छ बिरिङ, अप्सन बीमा छ सर्रू, अप्सन सीमा छ शारदा, अप्सन डीमा छ दामोदर। र यो म कहिले पनि बिर्सिन्न, कोदाको रोटी खाई भन्ने एउटा त्यो फर्मुला थियो कि त्यो फर्मुला चाहिँ मैले चाहिँ यसो त्यो सरले सिकाएको चाहिँ म कहिले पनि बिर्सिनँ। त्यसरी चाहिँ कोशी नदीलाई भारतमा भन्ने बित्तिकै कोदाको रोटी भन्ने सम्झिन्छु, अनि कोबाट कोशी नदी, दाबाट दामोदर भन्ने सम्झिन्छु। त्यसरी मैले चाहिँ अप्सन डीलाई चुज गर्छु। राइट एन्सर दामोदर हो है त, यति बुझ्नु होला। प्रश्न नम्बर 22 मा रहेको छ, अनिश्चितताको खेल भनेर चिनिने खेल कुन हो? अनिश्चितताको खेल भनेर चिनिने खेल कुन हो भन्दा यो हर्स रेकिङ अप्सन एमा छ, बीमा छ पोलो, सीमा छ जेमनास्टिक रहेको छ, अनि डीमा छ क्रिकेट। यसको राइट एन्सर भनेको अनिश्चितताको खेल भनेको चाहिँ क्रिकेट हो र खेलको आमा भनेर चाहिँ यो जेमनास्टिकलाई चिनिन्छ है फेरि यो अप्सन सीको। तर अहिले चाहिँ अनिश्चितताको खेल भनेर चाहिँ क्रिकेटलाई चिनिन्छ। अनि प्रश्न नम्बर 23 मा रहेको छ, प्रश्न नम्बर 23 मा स्विमिङ खेलको सुरुवातै कुन देशबाट भएको हो? स्विमिङ खेलको सुरुवातै कुन देशबाट भएको हो? अप्सन एमा छ भारत, अप्सन बीमा छ ग्रिस, अप्सन सीमा छ इजिप्ट, अप्सन डीमा छ स्विजरल्यान्ड। र यो म के भन्न सक्छु त भन्दा मलाई एउटा कुरा के थाहा छ भन्दा चाहिँ यो स्विमिङ खेलको सुरुवात चाहिँ यो स्विडेन के अरे यो भारतबाट पनि होइन, ग्रिसबाट, इजिप्टबाट भन्दा नि खास गरी चाहिँ यो स्विडेनबाट यो खेलको सुरुवात भएकोले स्विमिङ भनिएको भन्ने चाहिँ मैले सुनेको थिएँ। त्यसैले चाहिँ यो स्विडेन हो, तर यहाँ स्विडेन भन्ने कुरा अप्सनमा छैन। त्यसैले गर्दा सो अहिले चाहिँ नराम्रो उत्तर भनेको चाहिँ नजानेको उत्तरमा टिक गर्ने प्रयास नगरौँ, किनभने मलाई अहिले चाहिँ त्यति धेरै थाहा नभएको, किन मलाई स्विडेन भन्ने चाहिँ थाहा छ, स्विडेन नै हो, म ढुक्क छु। तर चाहिँ यहाँ स्विडेन अप्सन नभइसकेपछि म केही पनि त्यहाँ टिक लाउने प्रयासमा छैन, टिक लाउन प्रयत्न म गर्दिनँ। त्यसैले मैले चाहिँ ठिक खाली छाडिदिएँ। तर यसको एन्सर भनेको चाहिँ स्विडेन नै हो, यति बुझ्नु होला। अनि प्रश्न नम्बर 24 मा रहेको छ 1 2 3, यसको चाहिँ कसरी तपाईँ यसको राइट एन्सर निकाल्न सकिन्छ भन्दा 1 + 2 + 3 बराबर 6, 3 + 4 + 5 बराबर 12 हुनुपर्ने, तर चाहिँ यहाँ 11 छ अप्सन एमा, बीमा 13 छ, सीमा 60 छ, डीमा 24 छ। तर त्यसैले मैले चाहिँ यसको राइट एन्सर 12 हो भन्ने कुरा बुझ्छु, तर चाहिँ अप्सन नभइसकेपछि म यहाँ चुज गर्ने प्रयासमा छैन। तर लोकसेवा आयोगमा क्वेसन मिस्टेक छ भनेर चुज नगर्ने भन्ने चाहिँ हुँदैन। तर तपाईँ ढुक्कै हुनुहुन्छ, क्वेसनमा त्यहाँ कतै एन्सरमा मिस्टेक पनि हुन्छ, एक दुईवटा क्वेसन पनि झुकाइदिएको हुन्छ, त्यस्तो खालको भयो भने तपाईँले छाडिदिनु होला। र प्रश्न नम्बर 25 मा रहेको छ, 25 मा दिएको म्याट्रिक्समा भएको चित्रको आकृति, सङ्ख्या, क्रमबद्धता आदिलाई तार्किकतापूर्ण ढङ्गले अवलोकन गरी रिक्त स्थानमा हुने चित्र एबिसिडी मध्ये कुन हो छान्नुहोस् भनिएको छ। पहिला सुरुमा तपाईँले यहाँ चारवटा फिगर दिएको छ। सुरुमा यो वर्गाकार चित्रभित्र दिएको छ चारवटा कोलम बनाएर, त्यो फिगर हेर्नुहोला। हेर्नुभयो? हेरिसकेपछि अब यहाँ अप्सन यो एबिसिडीमा चित्र दिएको छ, यो फिगर दिएको छ, त्यो फिगर हेर्नुहोला। अनि तपाईँ कुन फिगर चुज गर्नुहुन्छ ल भन्नुहोस् त। माथि त्यहाँ वाट भनिएको छ, त्यो ठाउँमा कुन फिगर तपाईँ चुज गर्नुहुन्छ? म चुज गर्छु अप्सन ए को फिगर चुज गर्छु। त्यसै गरी प्रश्न नम्बर 25मा रहेको छ, प्रश्न नम्बर 26मा रहेको छ, रातो नुन कुन देशमा पाइन्छ? रातो नुन कुन देशमा पाइन्छ? अप्सन एमा छ मेक्सिको, अप्सन बीमा छ मोराको, अनि अप्सन सीमा छ ब्राजिल, अप्सन डीमा छ क्यानाडा। यसको राइट एन्सर भनेको मोराको हो, Morocco option B right answer हो। त्यसै गरी प्रश्न नम्बर 27मा रहेको छ, टिम्बुरी बन्दरगाह कुन जिल्लामा पर्दछ? टिम्बुरी बन्दरगाह कुन जिल्लामा पर्दछ? Option A Manang, option B Rasuwa, option C Mustang, option D Sindhuli. यसको राइट एन्सर चाहिँ यो बीको रसुवा हो। त्यसै गरी प्रश्न नम्बर 28मा रहेको छ, डिपिडी खोप कुन रोग विरुद्धको खोप हो? डिपिडी खोप कुन रोग विरुद्धको खोप हो? Option A polio, option B धनुषटङ्कार, option C क्षयरोग, त्यसै गरी चाहिँ अप्सन डीमा लहरे खोकी हो। र यसको राइट एन्सर भनेको चाहिँ अप्सन बीको धनुषटङ्कार। त्यसै गरी प्रश्न नम्बर 29मा रहेको छ, प्रश्न नम्बर 29मा युनिभर्सल रिसिभर भन्नाले कुन रक्त समूहलाई बुझिन्छ? Option A O positive, option B B positive, option C A positive, option D AB positive. Right answer option A D को एबी पोजिटिभ हो। प्रश्न नम्बर 30मा रहेको छ, खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस् भनिएको छ। खाली ठाउँमा उक्त विकल्प छान्नु पर्दाखेरि चाहिँ यो पहिला चाहिँ यो फिगर हेर्नु होला। यो फिगरभित्र चाहिँ यहाँ सिरिज अन्तर्गत क्वेसन दिएको छ। तपाईँले यो क्वेसन हेरिसकेपछि मात्रै तपाईँले चाहिँ सही जवाब दिन सक्नुहुन्छ। हेर्नुभयो, हेर्नु होला। अनि त्यसमा तपाईँले चाहिँ सही जवाब दिन सक्नुहुन्छ। र यो कसरी तपाईँले सही जवाब दिन सक्नुहुन्छ भन्दा यहाँ चाहिँ तपाईँले चाहिँ सही जवाब कसरी दिनुहोला भन्दा चाहिँ जस्तो कि यहाँ तपाईँलाई म यहाँ एउटा क्वेसन राख्छु। यहाँ यो 6 61 दिएको छ, 61मा चाहिँ 6 एकानी 6 हुन्छ, 6 एका 6 हुन्छ। त्यसै गरी यो सुरुमा कति दिएको छ? 51 दिएको छ, 5 एका 5 हुन्छ। त्यसै गरी चाहिँ त्यो हिसाबले दिएको भइसकेपछि अब यहाँ के गर्नुहोस् भन्दा 6लाई र 5लाई चाहिँ प्लस गरिदिनुहोस्, 11 हुन्छ। ओके, ठिक छ। त्यसै गरी अब के गर्नुहोस् त भन्दा यो दोस्रो कोलमको 3 इन्टु 2 भनेको चाहिँ यो 3 दुना 3 दुना 6। ओके, 3 दुना 6 यतापट्टिको लास्ट कोलम है, यहाँ लास्ट कोलमको दोस्रो लाइनमा 3 दुनी 6, ठिक छ। अनि 64 दिएको छ, त्यसमा चाहिँ 6 चौको 24, 24 प्लस 6 गर्नुहोस् 30 हुन्छ। ओके, ठिक छ, 30 आयो। अब 5 3 15, ठिक छ, 5 3 15, अगाडिको 35को ठाउँमा 5 3 15, अनि 43 दिएको छ, 43मा चाहिँ 4 3 12, 4 3 12, अनि 12 प्लस 15 गर्नुहोस् कति हुन्छ? 27 हुन्छ। यसको राइट एन्सर 27 कहीँ छ कि छैन अप्सनमा? अप्सन एमा छ 27 छ, अप्सन बीमा 49 छ, अप्सन सीमा 50 छ, अप्सन डीमा कति भन्दा 26 छ। तर यसको राइट एन्सर भनेको कति हो भन्दा अप्सन ए को 27 हो, यो एन्सर हो। र प्रश्न नम्बर 31मा रहेको छ, गण्डकीको ठुलो सहायक नदी डडर र सानो सहायक नदी डडर हो। यहाँ अप्सनमा दिएको छ, अप्सन एमा कर्णाली र तमोर, अप्सन बीमा हुम्ला कर्णाली र तिला, अप्सन सीमा काली गण्डकी र त्रिशुली, अप्सन डीमा अरुण र लिखु। तपाईँले अब सही जवाब चाहिँ के चुज गर्नु होला भने Kali Gandaki option C choose गर्नु होला। म चुज गर्छु। तर चाहिँ यो गण्डकीको ठुलो सहायक नदी भनेको काली गण्डकी हो, तर सानो सहायक नदी भनेको चाहिँ त्रिशुली हो। तर र भन्ने छुट्याएको छ नि त, त्यसरी बुझ्नु होला। अब प्रश्न नम्बर 32मा जाउँ। प्रश्न नम्बर 32मा के भनिएको छ त? मेलम्ची खानेपानी काठमाडौँदेखि कति टाढा रहेको छ? मेलम्ची खानेपानी काठमाडौँदेखि कति टाढा रहेको छ? अप्सन एमा 51 किलोमिटर, अप्सन बीमा 41 किलोमिटर, अप्सन सीमा 52 किलोमिटर, अप्सन डीमा 42 किलोमिटर। यसको राइट एन्सर रहेको छ 42 kilometre, option D right answer रहेको छ। अनि प्रश्न नम्बर 33मा रहेको छ, सबैभन्दा बढी क्रियाशील धातु कुन हो? सबैभन्दा बढी क्रियाशील धातु कुन हो? अप्सन एमा छ लिथियम, अप्सन बीमा छ फ्रान्सियम, अप्सन सीमा छ प्लोटिनम, त्यसै गरी अप्सन डीमा छ आल्मुनियम। यसको राइट एन्सर के हुन्छ त भन्दा अप्सन बीको फ्रान्सियम हुन्छ, फ्रान्सियम म चुज गर्छु। त्यसै गरी यो श्रेणीबाट दिएको छ, एकदम इजी प्रश्न, 34 नम्बर प्रश्नमा दिएको छ। प्रश्न नम्बर 34मा श्रेणीक्रम पुरा गर्नुहोस् भनेको छ। श्रेणीक्रम पुरा गर्नु पर्दाखेरि यहाँ के दिएको छ भन्दा BCEHL what option दिएको छ। अप्सन एमा एस, अप्सन बीमा टी, अप्सन सीमा क्यू, अप्सन डीमा भी। अब यो सिरिज अन्तर्गत हो, मैले भनिसकेँ, सिरिज अन्तर्गत हो मैले भनिसकेँ। र यसमा के हुन्छ त भन्दा यो बीदेखि सी एक स्टेपले अगाडि बढेको छ, सीदेखि ई दुई स्टेपले अगाडि बढेको छ, ईदेखि एफ तिन स्टेपले अगाडि बढेको छ, अनि एफदेखि के अरे एसदेखि एल फोर स्टेपले अथवा तिन चार स्टेपले अगाडि बढेको छ। अब कति स्टेपले अगाडि बढ्नु पऱ्यो भन्दा 5 स्टेपले, एलदेखि 5 स्टेपले माथि बढ्नु पऱ्यो भने एल एम एन ओ पी Q के हुन्छ? क्यू अप्सनमा कहीँ छ कि छैन ल भन्नुहोस् त? अप्सनमा कहीँ छ? अप्सन सीमा क्यू छ, राइट एन्सर अप्सन सी हुन्छ। प्रश्न नम्बर 35मा रहेको छ। प्रश्न नम्बर 35मा प्रश्नवाचक चिन्हमा उपयुक्त विकल्प छानी श्रेणीक्रम पुरा गर्नुहोस्। प्रश्नवाचक चिन्हमा उपयुक्त विकल्प छानी श्रेणीक्रम पुरा गर्नुहोस्। यसको राइट एन्सर के हुन्छ भन्नुभन्दा पहिला चाहिँ तपाईँले क्वेसन ध्यान दिएर हेर्नुहोला। जस्तो क्वेसनमा के भनेको छ भन्दा 1, 6, 10, 13, 15 अनि वाट भनिएको छ। यो पनि यो सिरिज अन्तर्गतकै क्वेसन हो। सिरिज अन्तर्गतै क्वेसन भइसकेपछि तपाईँले के बुझ्नु होला भन्दा 1देखि 6 5 स्टेपले अगाडि बढेको छ, 5 स्टेपले अगाडि बढेको छ। 6देखि 10 4 स्टेपले अगाडि बढेको छ, घट्दै स्टेप घट्दै घट्दै आएको छ के। अनि 10देखि 13 3 स्टेपले अगाडि बढेको छ, अनि 13देखि 15 2 स्टेपले माथि चढेको छ। त्यस पछाडि चाहिँ यो कति त भन्दा 15देखि माथि एक स्टेप अगाडि चढ्यो भने 16 हुन्छ। कहीँ 16 अप्सनमा कहीँ छ? अप्सन एमा 16 छ, राइट एन्सर हो। त्यसै गरी प्रश्न नम्बर 36मा रहेको छ। 36मा, प्रश्न नम्बर 36मा नेपालको संविधान 2019 कहिले घोषणा भयो? नेपालको संविधान 2019 कहिले घोषणा भयो? अप्सन एमा छ विक्रम सम्वत 2019 माघ 1 गते, अप्सन बीमा विक्रम सम्वत 2019 पुस 1 गते, त्यसै गरी विक्रम सम्वत 2019 मङ्सिर 1 गते र विक्रम सम्वत 2019 फागुनको 1 गते। यसको राइट एन्सर भनेको पुसको 1 गते हो, 2019 पुस 1 गते हो, अप्सन बी राइट एन्सर। प्रश्न नम्बर 37मा रहेको छ, साइनाई पहाड कुन देशमा पर्दछ? साइनाई पहाड कुन देशमा पर्दछ? यसको अप्सन हेर्नुहोला, पाकिस्तान, अप्सन एमा पाकिस्तान, बीमा अमेरिका, सीमा ताजिकिस्तान र डीमा इजिप्ट रहेको छ। यसको राइट एन्सर भनेको चाहिँ इजिप्ट हुन्छ, इजिप्ट यसको राइट एन्सर हुन्छ। त्यसै गरी यो प्रश्न नम्बर 38मा रहेको छ, ताकाकावा झरना विश्वको कतिौँ स्थानमा पर्दछ? ताकाकावा झरना विश्वको कतिौँ अग्लो झरना हो? अप्सन ए तेस्रो, बी पाँचौँ, सी चौथौँ र डी सातौँ। यो पाँचौँ स्थानमा रहेको छ, पाँचौँ अग्लो झरना हो। त्यसै गरी प्रश्न नम्बर 39मा रहेको छ, फाइन्ड वर्ड वान, 15, 16, 22, 29, 45, 70। यसको राइट एन्सर कति हुन्छ भन्दा चाहिँ 22 हुन्छ, अप्सन बी 22 हुन्छ। अनि अब तपाईँले यहाँ 40 नम्बरमा एकदम ख्याल गर्नुहोला, प्रश्न नम्बर 40मा खाली ठाउँमा उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। यहाँ वाट भनेको छ, यहाँमा विकल्प तपाईँले चुज गर्नुपर्ने हो। तपाईँले के भन्नु भन्दा सी 3 नम्बरमा पर्छ 3 अङ्क, ई 5 नम्बरमा पर्छ 5 अङ्क, 3 प्लस 5 3 5 8 हुन्छ, 8 आइसक्यो। अनि जी 7 नम्बरमा पर्छ, अनि एच 8 नम्बरमा पर्छ, 8 5 के अरे 8 प्लस 7 कति हुन्छ 15, 15 आइसक्यो।
त्यसै गरी एक्स कतिमा पर्छ? 24मा। वाइ कतिमा पर्छ? 25मा। 24 प्लस 25 कति हुन्छ? 49 आइसक्यो। अब चाहिँ तपाईँलाई एकदम ख्याल गर्नुपर्ने कुरा के हो भने यहाँ अङ्क दिइसकेको छ, तपाईँले अक्षर मात्रै त्यही के पत्ता अल्फाबेट चाहिँ अङ्ग्रेजी अल्फाबेट तपाईँले पत्ता लगाउनु पर्ने हो। जेड 26 नम्बर पर्छ। अनि अब यहाँ 36 हुनलाई 26 आइसक्यो भने कति अङ्क आवश्यक पर्यो? 10 अङ्क आवश्यक पर्यो। अब दसौँ स्थानमा कुन अल्फाबेट, अङ्ग्रेजी अल्फाबेट कुन पर्छ भन्दा चाहिँ जे पर्छ। जे कहीँ छ अप्सनमा? अप्सन सीमा जे छ। राइट एन्सर यो जे हो। त्यसै गरी प्रश्न नम्बर 41मा रहेको छ, नेपाली साहित्यमा मुक्तक वा रुवाई शैली भित्र्याउने साहित्यकार को हुन्? नेपाली साहित्यमा मुक्तक वा रुवाई शैली भित्र्याउने साहित्यकार को हुन्? अप्सन एमा छ हेमाङ दीक्षित, अप्सन बीमा छ फणीन्द्र नेपाल, अप्सन सीमा छ भीमदर्शन रोक्का, अप्सन डीमा छ श्रीधर खनाल। यसको राइट एन्सर रहेको छ अप्सन सीको भीमदर्शन रोका हो। त्यसै गरी प्रश्न नम्बर 42मा रहेको छ, नेपाली साहित्यका वेदव्यास भनेर कुन साहित्यकारलाई चिनिन्छ? नेपाली साहित्यका वेदव्यास भनेर कुन साहित्यकारलाई चिनिन्छ? अप्सन एमा हेमाङ्ग दीक्षित, अप्सन बीमा फणीन्द्र नेपाल, अप्सन सीमा भीमदर्शन रोका, अप्सन डीमा श्रीधर खनाल। यसको राइट एन्सर रहेको छ हेमाङ दीक्षित हो। अप्सन ए को हेमाङ दीक्षित राइट एन्सर मैले चुज गरिसकेँ। त्यसै गरी प्रश्न नम्बर 43मा रहेको छ, 43मा पृथ्वीनारायण शाहकालीन अड्डा समरजङ कम्पनी कुन मन्त्रालयले हेर्ने गर्दछ? पृथ्वीनारायण शाहकालीन अड्डा समरजङ कम्पनी हाल कुन मन्त्रालयले हेर्ने गर्दछ? यसको अप्सन तपाईँले हेर्नुहोला। अप्सन एमा छ सामान्य प्रशासन मन्त्रालय, बीमा छ गृह मन्त्रालय, सीमा छ शिक्षा मन्त्रालय, डीमा छ रक्षा मन्त्रालय। यसको राइट एन्सर रहेको छ, राइट एन्सर गृह मन्त्रालय, गृह मन्त्रालय रहेको छ। प्रश्न नम्बर 44मा रहेको छ, एकदम इजी प्रश्न, कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? अप्सन ए आँप, अप्सन बी केरा, अप्सन सी स्याउ, अप्सन डी सुन्तला। यसको राइट एन्सर तपाईँलाई थाहा नै छ, केरा हो। केरा सबै मौसममा पाइन्छ। त्यसै गरी यो प्रश्न नम्बर 45मा रहेको छ, मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष, अप्सन डी 6 वर्ष। यो करिब करिब 2075, 74, 75मा चाहिँ यो 3 वर्ष भन्ने मैले पढेको हो र अहिले चाहिँ म ठ्याक्कै यो कुरामा अपडेट भइनँ, तर चाहिँ यो 3 वर्ष नै हो भन्ने कुरामा चाहिँ म ढुक्क छु। कता कता बढाउने भन्ने कुरा पनि थियो, तर चाहिँ अहिले ठ्याक्कै यो मलाई चाहिँ कन्फ्युज भयो। तर म 3 वर्ष भन्ने चाहिँ पहिला पहिला चाहिँ ढुक्क छु। पहिला चाहिँ मुख्य सचिवको पदावधि चाहिँ 3 वर्ष हुन्थ्यो, अहिले पनि 3 वर्ष होला भनेर चाहिँ मैले 3 वर्ष चुज गरेँ। प्रश्न नम्बर 46मा रहेको छ, प्रश्न नम्बर 46मा बुध ग्रहको गहिरो खाडलको नाम के हो? बुध ग्रहको गहिरो खाडलको नाम के हो? अप्सन एमा छ क्यालोरिस बेसिन, अप्सन बीमा छ हेलस प्लाटिन, त्यसै गरी अप्सन सीमा छ क्रेटर, अप्सन डीमा छ कुनै पनि होइन। यो अप्सन सीको चाहिँ क्रेटर हो, क्रेटर हो भन्ने कुरा चाहिँ ढुक्क छु म। प्रश्न नम्बर 47मा रहेको छ, हाल महानगरपालिकाको सङ्ख्या कति रहेको छ? एकदम इजी प्रश्न न, लोकसेवा आयोगले यस्तै प्रश्न सोधिदियो भने सायद पहिलो नम्बरमा मेरो नाम आउँथ्यो होला, तर सो भाग्यले चाहिँ लोकसेवा आयोगले चाहिँ यस्ता प्रश्न दिँदैन होला, नर्मल्ली प्रश्न, तर दिन नै सक्छ, दिँदैन भन्ने कुरा नै हुँदैन, दिन नै सक्छ। तर हाल महानगरपालिकाको सङ्ख्या कति रहेको छ भनिएको छ। महानगरपालिकाको सङ्ख्या कति रहेको छ? अप्सन एमा 6, अप्सन बीमा 5, अप्सन सीमा 7, अप्सन डीमा 8। यसको राइट एन्सर त अब चुज गर्नै पर्यो, 6 हुन्छ। 6वटा महानगरपालिका, 11वटा महानगरपालिका छन्। त्यसै गरी यो प्रश्न नम्बर 48मा रहेको छ, वासेल 3 केसँग सम्बन्धित छ? वासेल 3 केसँग सम्बन्धित छ? अप्सन एमा पुँजी कोष संरचना र कार्यक्रम, अप्सन बी विद्यमान पुँजी कोष व्यवस्थापन सुधार, अप्सन सी पुँजी कोष मापन, अप्सन डी कुनै पनि होइन।
अब यस कुरामा चाहिँ म कहाँनिर झुकेको छु भन्दा यो अप्सन बीको विद्यमान पुँजी कोष व्यवस्थापन सुधार भन्ने र त्यसै गरी यो पुँजी कोषको संरचना र कार्यक्रम, यो दुईवटामा चाहिँ झुकेको छु म, अप्सन ए र बीमा झुकेको छु। तर पनि यो पुँजीको व्यवस्थापन भन्ने कुरा यो अप्सन यो के अरे वासिल थ्रीसँग सम्बन्धित हो भन्ने कुरा मैले पढेको जस्तो लाग्छ, त्यसैले अप्सन बी म चुज गर्छु। अब दुईवटा प्रश्न मसँग बाँकी छन्। हामी प्रश्न नम्बर 49मा आइसकेका छौँ। यो सिरिज अन्तर्गतका प्रश्न दुईवटै रहेका छन् र सिरिज अन्तर्गतका प्रश्नमा रहेको छ 49 प्रश्नमा रहेको छ, प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भनेको छ। 4, 10, what, 82, 244, 730। Option एमा छ 26, अप्सन बीमा छ 30, अप्सन सीमा छ 32, अप्सन डीमा छ 28। यसको राइट एन्सर भनेको कति हुन्छ भन्दा यसको राइट एन्सर तपाईँका लागि चाहिँ 28 हुन्छ। 28 हुन्छ। कसरी 28 हुन्छ भन्दा चाहिँ यो जस्तो 4 एकान 4 एक 4 एका 4 हुन्छ भने यो 4 तिया कति हुन्छ, 4 4 तिया कति हुन्छ, 12 हुन्छ, माइनस 2 गर्दा 10 हुन्छ। अनि त्यसै गरी चाहिँ त्यसरी चाहिँ यो भएको। अनि अप्सन डी म चुज गर्छु। त्यसै गरी अप्सन प्रश्न नम्बर 50मा जाउँ। प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस्। प्रश्नवाचक चिन्हमा उत्तम विकल्प छान्नुहोस् भनेको छ। 2, 5, 9, 19, 37, what. Option एमा 75, 70, 65, 60। यसको राइट एन्सर भनेको कति हुन्छ भन्दा 75 हुन्छ। 75 यसको राइट एन्सर हो। साथीहरू, तपाईँले आजको सामग्री कस्तो लाग्यो? यदि तपाईँ पनि लोकसेवा आयोग तयारी गर्नुहुन्छ भने आजको भिडियो निकै नै महत्त्वपूर्ण रह्यो होला। आज मैले केही प्रश्नको जवाब मात्रै छाडेको छु, सम्भव धेरै प्रश्नको मैले आज जवाब दिन पनि सफल भएँ र निरन्तरको प्रयासपछि आज मलाई धेरै साथीहरूले पनि माया गरिदिनुहुन्छ होला, किनभने मैले धेरै प्रश्नको जवाब दिन सकेको छु र योभन्दा अघिल्ला भिडियोहरूमा अलिकति कहीँ न कहीँ मिस्टेक देखिन्थ्यो, तर आजको भिडियोमा चाहिँ अलिकति मिस्टेक सो मैले आफै पनि गरेको छैन कि भनेर त्यस्तो लागिरहेको छ, किनभने मसँग अलिकति कन्फिडेन्ट भन्ने कुरा छ। आज अलि चाहिँ यो भिडियो बनाउँदै गर्दाखेरि अथवा चाहिँ यो इक्जाममा टिक हानिरहँदाखेरि चाहिँ अलिकति चाहिँ त्यस्तो खालको अनुभूति भएको छ। त्यसैले यदि तपाईँ पनि लोकसेवा आयोगको खरिदार, नायब सुब्बा शाखा अधिकृत तयारी गर्नुहुन्छ भने कृपया हाम्रो एजुकेसन किरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र जोडिनुहोला। हामी जहिले पनि तपाईँलाई यो अनलाइन इक्जाम, त्यसै गरी चाहिँ जीके क्वेसन एन्सर, त्यसै गरी आइक्यू क्वेसन एन्सर, त्यसै गरी सेकेन्ड पेपर, थर्ड पेपरका प्रश्न उत्तर, त्यसै गरी यो फर्मुला, न्युज भ्याकेन्सी, विभिन्न लोकसेवा आयोगसँग सम्बन्धित प्रश्न उत्तर हामीले लोकसेवा आयोगसँग सम्बन्धित सामग्रीहरू सदैव तपाईँमाझ लिएर आइरहेका छौँ। त्यसैले गर्दा हाम्रो एजुकेसन किरोसँग जोडिनुहोला र एजुकेसन किरोबाट तपाईँले कस्ता खालका भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि तपाईँले चाहिँ कमेन्ट बक्समा लेखिदिनु होला। हामी तपाईँले हेर्न चाहेका भिडियोहरू निरन्तर रूपमा बनाउनेछौँ। अब चाँडै नै हामी अलिकति टिम फराकिलो बनाएर जो स्कुल लेभलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि हामीले म्याथमेटिक्सका हिसाबहरू चाहिँ त्यो सल्भ गरिदिने, त्यसै गरी चाहिँ साइन्सका क्वेसन एन्सर, त्यसै गरी साइन्सका त्यो परिभाषाहरू पनि तपाईँलाई हामी राखिदिनेछौँ। अब चाँडै नै हामी त्यो प्रयास गर्दैछौँ र प्रतीक्षा गर्नुहोला। त्यसैले गर्दा विद्यार्थी भाइ बहिनीहरू पनि यो च्यानलमा जोडिँदै गर्नुहोला। हवस् त साथीहरू, आजको भिडियोबाट पनि म पनि छुटिन्छु। यी र यस्तै सामग्रीका लागि हेर्नका लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र जति पनि साथीहरूले पहिले नै सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूले चाहिँ हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। र तपाईँ जस्तै साथीहरू लोकसेवा तयारी गर्नुहुन्छ तर चाहिँ अन्य च्यानलबाट ज्ञान पाइरहनु भएको छ तर एजुकेसन किरोमा जोडिनु भएको छैन भने कृपया एजुकेसन किरोमा जोडिनुहोला। एजुकेसन किरोले नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ट्रिकहरू तपाईँका लागि लिएर आउँछ, त्यसैले एजुकेसन किरोसँग जोडिनुहोला। हवस् साथीहरू, आजको भिडियोबाट भने म पनि छुटिन्छु। नमस्ते।